नमस्कार। आज 22 अगस्त, 22 अगस्त गोर्खा जातिको निम्ति एउटा ऐतिहासिक दिन, किनभने 1988 मा आजकै दिनमा गोर्खा एकर्ड साइन भएको थियो र आजकै दिनमा सिलिगुडीमा माननीय भारतका गृहमन्त्री श्रीमान अमित शाहजीको अध्यक्षतामा र सँगसँगै माननीय पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूको गरिमामय उपस्थितिमा हाम्रो दार्जिलिङ तराई डुवर्सको क्षेत्रको जनताको आकांक्षाको स्थायी राजनीतिक समाधानबारे एउटा हाई लेभल मिटिङ सम्पन्न भयो र मलाई यो जानकारी गराउँदा खुसी लागिरहेको छ कि स्थायी राजनीतिक समाधान भारतको संविधानको ढाँचाको अन्तर्गत नै हुनेछ भन्ने म जनतालाई आश्वस्त गराउन चाहन्छु र यस स्थायी समाधानले गोर्खा जातिको आकांक्षाको पूर्ति पनि गरेको हुन्छ। र यस दिशामा आज भारत सरकारले प्रस्तावित समाधानको रूपरेखा तयार गर्नको निम्ति श्रीमान पंकज कुमार सिंहज्यूको अध्यक्षतामा एउटा हाई लेभल कमिटीको गठन पनि गरेको छ र यस कमिटीले आउँदो केही महिनाभित्रै यसको रूपरेखा तयार पार्नेछ र एउटा न्यायपूर्ण समाधानले हाम्रो क्षेत्रको जनताको आकांक्षाको पूर्ति गर्नेछ र हाम्रो आइडेन्टिटी क्राइसिसको मुद्दालाई पनि सम्बोधित यसले अवश्य गर्नेछ। हाम्रो माटो, युवा पिँढीको भविष्य र हाम्रो राजनीतिक अधिकार पनि सुनिश्चित गर्नेछ र हाम्रो भावी पिँढीलाई आफ्नो शिर ठाडो गरेर बाँच्ने अवसर पनि प्रदान गर्नेछ। र हाम्रो यो चिर प्रतीक्षित मुद्दालाई व्यक्तिगत रूपले चासो लिनु भएकोमा म माननीय गृहमन्त्री श्री अमित शाहज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु र म हाम्रो क्षेत्रको जनतालाई आश्वस्त गराउन चाहन्छु, मैले सधैँ नै गोर्खा जाति र हाम्रो दार्जिलिङ पहाड, तराई र डुवर्सको क्षेत्रको जनताको हितलाई अगाडि राखेर काम गरिरहेको छु र भारतको संविधानभित्र रहेको उत्तम समाधानको व्यवस्था हामी मिलेर अवश्य नै सुनिश्चित गर्नेछौँ। आश्वस्त भएर बस्नुहोस्, म कहिल्यै पनि गोर्खा जातिको शिर झुक्ने दिने छुइनँ। जय हिन्द, जय भारत, जय गोर्खा।
अहिले सबैले के अरे क्षेत्रवाद बाँच्नुपर्छ, क्षेत्रवाद बाँच्नुपर्छ भन्छ नि, सबै मिलेर भँडारकट्टामा हालिसक्यो बीजेपीले। अब क्षेत्रवादको कुरा गरेर हुन्छ? लु भन्नुहोस् त। क्षेत्रवाद र पक्का लडाइँ त हामीले लडेको नि हो, हामी एलायन्स थियो, तर हामीले मानिनौँ त इलेक्सन लड्ने बेलामा त हामी सक्छौँ यो एमएलए इलेक्सन एक्लै लड्नु सक्छौँ भनेर हामी लडेको हो नि त। लड्दाखेरि मान्छेले भोट हालेको 1,76,000, हेर्नुहोस्, पाएको, एक्लै लड्दा पाएको हामीले। अनि यहाँ चाहिँ अहिले पहाडमा चाहिँ रिजनल सरकार हुन्छ, यहाँ कुनै पार्टीको पनि सरकार छैन अहिले, स्टेटमा हो बीजेपी, तर पहाडमा चाहिँ रिजनल सरकार हुन्छ र जबसम्म रिजनल सरकार कुनै पार्टीको कन्ट्रोलमा आउँदैन यसरी चल्दै गर्छ। हेर्नु यहाँ अब सरकारले चलाउँछ, अब यहाँको व्यवस्था के नहुन्जेलसम्म। त्यही कारण मान्नुहोस् नमान्नुहोस्, अब आउने कुनै पहाडमा व्यवस्था दिइसकेपछि हाम्रो डिमान्ड गोर्खाल्यान्ड हो। अब के दिन्छ मलाई याद छैन, बुझ्नु भएन। अब आज मिटिङ सकिएछ, मैले दिँदाखेरि फेरि इन्टरग्रेटरलाई एउटा कमिटी बनाउनु भनेछ। अब यो मैले बुझ्दाखेरि यो गोर्खाल्यान्डको डायलग त सेन्ट्रलमा पुगिसकेको हो नि त, र जिटिएमा किपिङ अन रेकर्ड गोर्खाल्यान्ड भनेर जिटिए थापेको हो नि त, डायलग त त्यहाँबाट सुरु हुनुपर्ने हो। अब फेरि कमिटी सुरु भयो हेर्नुहोस्। तर मलाई त्यसमा के भन्नु छैन। अब पहाड चाहिँ शान्ति र समृद्धि होस्, हाम्रो गोर्खाहरूको समस्याको समाधान होस्। त्यही कारण हाम्रो त्यस्तो केही बीजेपी पार्टी अत्तालिने काम छैन। हामी 1,76,000 हो। यो 3 महिनासम्म मैले आफ्नै प्रकारले काम गर्दै थिएँ, किनभने इलेक्सन रिजल्ट भइसक्यो सबै एक प्रकारको डेलिमामा गएको थियो नि त, के भयो भनेर। यहाँ चाहिँ अब आन्दोलनले मात्रै उयो चेन्ज हुन्थ्यो नि त, व्यवस्था चेन्ज हुन्थ्यो। तर अब यो पहाडले पहिलोचोटि अब एउटा स्टेटको परिवर्तन हुँदाखेरि चाहिँ यहाँ यस्तो हुँदो रहेछ भनेर थाहा पायो। भनेपछि हामी आफ्नो खुट्टामा आफ्नो भरमा छैन रहेछौँ कुनै पार्टी, पोलिटिकल पार्टी पनि। र अब चाहिँ हामी आफ्नो घर आफ्नो भर भन्ने एउटा स्लोगन लिएर चल्नुपर्छ। हाम्रो खुट्टा हाम्रो आफ्नो खुट्टामा उभिनु सक्नुपर्छ, स्लोगन लिएर हिँड्नुपर्छ। हेर्नुहोस्, हाम्रो एउटा क्षेत्रीयता पक्का कुरो हो नि, एउटा गोर्खाको किपट बचाउनुपर्छ। मैले बार बार भन्छु, योपालि गोर्खा म योपालि लिडर गर्दै थिएँ, हिजो अरू लिडरहरू थियो र भोलि पनि हाम्रै मान्छे लिडर गरेर जानुपर्छ यहाँनिर अगाडि गएर। तर यो किपट फुस्कायो भने नि अहिलेको जो लिडरहरू छन् सबै, म पनि हो त्यसमा, अरू सबै लिडरहरू छ, सबभन्दा ठुलो कलङ्क अहिलेको लिडरहरूलाई राख्छ, जतिसुकै ठुलो कुरा गरे पनि। यो जीएनएलएफले सुभाषजीको नेतृत्वमा एउटा गोर्खाको किपट बनिएको छ र अहिले यो किपट फुस्किँदै जाँदैछ। पहिला यहाँ क्षेत्रीय दलको पुरा वर्चस्व थियो र त्यो कुपट फुस्किँदै जाँदैछ अहिले। र फुस्क्यो भने चाहिँ अहिलेको हाम्रो जो जनप्रतिनिधि छ उनीहरूलाई सधैँभरिलाई कलङ्क लाग्छ। तर हामी बीजेपी पार्टी यसमा लागिरहन्छौँ दिन रात। हेर्नुहोस्, हामी दिन रात हामी एउटा आइडियोलोजी र विचारधारा बोकेर अगाडि आएको। त्यही कारण अब म प्रत्येक समष्टिमा गएर, मैले अस्ति नै अनाउन्स गरेँ, प्रत्येक समष्टिमा गएर सङ्गठनको सुदृढीकरण गर्छौँ हामीले। हेर्नुहोस्, र अल्टिमेटली केही न केही भोलि समाधान हुन्छ गोर्खाहरूको, हुन्छै हुन्छ। हेर्नुहोस्, यहाँनिर हो बीजेपी पार्टीले दिन्न भने चाहिँ दिन्छु भने चाहिँ दिनै पर्यो। अब बुझ्नु भएन, मान्छेले पक्का भोट हालेको गोर्खाल्यान्ड नै दिन्छु भनेर हो, उहाँहरूले पनि गोर्खाल्यान्ड दिन्छु भनेर प्रमिस गरेकै छ। त्यसपछि चाहिँ इलेक्सनै हुन्छ नि त, त्यसपछि चाहिँ इलेक्सन हुन्छ र त्यसको लागि चाहिँ हामी रुटमा तयारी हुनुपर्छ। त्यसको हाम्रोमा राम्रो समय छ र त्यसको लागि चाहिँ रुटमा तयार हुनुपर्छ हामीले। हेर्नुहोस्, अनि अहिले हाम्रो सजिलो टाइम छ, क्याडर बेस्ड हो र पार्टीको भन्दा प्रत्येक बुथमा बेसी पनि चाहिँदैन हामीलाई, 20-25 जना राम्रो कर्मीहरू छ भने हाम्रो लागि काम पुग्छ। हेर्नु, बेसी चाहिँदैन। त्यो कर्मीले कति राम्रोसँगले काम गर्छ त्यसमा भोटरहरूले भोट हाल्छ, भोटरहरू त्यसमा निर्भर गर्छ। हेर्नुहोस्, हामीले देख्यौँ नि विकास हामीले भन्दा बेसी कसले पनि गरेन, तर विकासमाथि होइन पर्सेप्सनमाथि भोट हुन्छ। हिजो चाहिँ हामीलाई चाहिँ अब बीजेपी पार्टी चाहिँ जाति विरोधी भन्थ्यो नि त, होइन भन्नुहोस् त। पोलिटिक्सलाई पनि अब त्यसरी मिसाइकन उल्टा पर्सेप्सन गऱ्यो, लु अब हामी पनि जाति प्रेमी भएँ, मैले छोडिदिएँ कुर्सी, लु 1.5 वर्ष थियो जिटिए चलाउनु, मैले जिटिए कुर्सी छोडिदिएँ किनभने गोर्खाल्यान्डको बाधा हुन्छ भने फेरि बीजेपी पार्टीलाई टोक्दियो यिनीहरूले, र मैले कुर्सी छोडिदिएँ नि त, हामी त हारेको होइन त हौ, कुर्सी छोडिदिएको, कुर्सी छोडेर निक्लेको बीजेपी पार्टी फेरि लड्नु छ हामीलाई, बुझ्नु भएन। हामी हारेर सत्ताच्युत भएर निक्लेको होइन, एमएलए इलेक्सन हो पहिला पनि हारेको हो त, एमपी इलेक्सन पहिला पनि हारेको, किन मान्छेले गोर्खाल्यान्डलाई दिन्छु भनेर बीजेपीले प्रमिस गर्यो, गोर्खाल्यान्डलाई भोट हाल्यो, we respect that, honour गर्छु म। तर अब हाम्रो क्याडर बेस्ड पार्टी हुनुपर्छ। अब हामीलाई सजिलो छ नि, अब हामी माग्नेमा छौँ, अहिले हामी माग्नेमा छौँ, हिजो दिनेमा थियौँ, बुझ्नु भएन। अब एलायन्स पार्टीहरू त गोर्खाल्यान्ड दिने पार्टीहरू हो, हामी माग्ने पार्टी हो गोर्खाल्यान्ड। अब गोर्खाल्यान्ड बुझ्नु भएन, एलायन्स पार्टीहरू त दिनेमा छ नि त, अब हामी गोर्खाल्यान्ड माग्नेमा छौँ, ढुक्कसँगले माग्नु सक्छौँ हामीले। र तपाईँहरूले आज पनि हाम्रो कर्मीहरू यथावत छ, मैले देखेँ तपाईँहरूकोमा सातो आएछ, अब सबैको त सातो गए जस्तो भएको थियो। अब इलेक्सन रिजल्ट भइसकेपछि त भात खाँदा पनि नुन लाग्ला जस्तो भएको थियो सबैजनालाई, हेर्नुहोस् के भयो भएको थियो, बुझ्नु भएन। त्यो रिजल्टले सबलाई दिमागमा हिँडिरहेको थियो, दिमागमा, दिलमा भन्दा पनि दिमागमा डेन्जर लाग्दो रहेछ। मलाई छम्किँदै छम्किँदै पानी छम्किँदै मेरो बिउजाउने बानी छ फेरि एमपी इलेक्सन हुँदा पनि त्यस्तै थियो, फेरि बिउजाउँदै हिँडेको, म बिउजाइ छोड्छु, बुझ्नु भएन, बिउजाइ छोड्छु, फेरि बीजेपी पार्टीलाई पहाडको रुलिङ पार्टी बनाइ छोड्छु म। हेर्नुहोस्, त्यो एकदम ढुक्कै बस्नु। र त्यसमा तपाईँहरू आउने दिनमा अझै राम्रोसँगले काम गर्दैछौँ, राम्रो हुन्छ। तपाईँहरूलाई जुनै नयाँ कमिटी बनिन्छ तपाईँहरूलाई धेरै धेरै शुभकामना, आउने दिनमा अझै राम्रो होस्। म तपाईँहरूमा फेरि आउँदै गर्छु, जति पनि जेसी इस्यु छ तपाईँहरू समष्टिको थ्रुबाट आउनुहोस् र आउने दिनमा तपाईँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना। धन्यवाद।
नमस्कार, जय गोर्खा, जय गोर्खाल्यान्ड। म रवि राई। र आज जुन कुराको डर थियो त्यो नै भएछ, त्यो नै बितेर गएछ है। र आज जुन चाहिँ बीजेपी अनि उनको गठबन्धन दलहरूको एउटा सभा सम्पन्न भएको थियो, त्यो सभाको प्रेस इन्फर्मेसन ब्युरोबाट एउटा रिपोर्ट तयार भएको रहेछ। अनि यहाँनिर के उल्लेखित छ भन्दा आज यस सभाका सभाध्यक्ष स्वयं केन्द्रीय गृहमन्त्री श्री अमित शाहज्यू रहनु भएको थियो भने यसमा पश्चिम बंगाल राज्यका मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीज्यूको पनि उपस्थिति रहेको थियो। तर यहाँनिर विशेष ध्यान दिनुपर्ने कुरा के छ भन्दा यहाँनिर के उल्लेखित छ भन्दा विभिन्न स्टेक होल्डर्स अथवा सरकारवालाहरूलाई लिएर, पहाडको सरकारवालाहरूलाई, स्टेक होल्डर्सहरूलाई लिएर सभा सम्पन्न भएको। अनि यो किन ध्यान दिनुपर्ने कुरा हो भन्दाखेरि यदि गोर्खा जातिको भाग्य निर्धारणको कुरा हुँदैछ भने यो मात्र बीजेपी अनि उनका गठबन्धन दल गिने चुने है चुनिन्दा गठबन्धन दलहरूलाई लिएर मात्रै यसको मानचित्र मापदण्ड बनाउनु मिल्दैन।
किन भन्दा सम्पूर्ण गोर्खा जातिको भाग्य निर्धारण हुँदैछ भने पहाडी क्षेत्र, तराई अनि डुवर्सको सम्पूर्ण गोर्खा जातिको स्टेक होल्डर्सलाई लिएर, सरकारवालाहरूलाई लिएर एउटा सामूहिक निर्णय चाहिँ हुनुपर्ने हो। तर आजको दिनमा त्यो भएन। अनि यो चाहिँ डरलाग्दो कुरा हो, यो चाहिँ खतरनाक कुरा हो। किन भन्दा गिने चुने अनि भाजपाको छेउको व्यक्तित्वहरूलाई मात्रै लिएर गयो भने उहाँले हाम्रो जातिको लागि उच्च स्तरीयमा ढङ्गले यसको नेगोसिएसन गर्नु चाहँदैन। अनि अर्को विशेष कुरा यहाँ के छ भन्दाखेरि यहाँनिर केन्द्र सरकारकोबाट फन्ड दिने पनि यहाँनिर उल्लेखित छ। भनेपछि यहाँनिर एउटा शङ्का आउँछ कि यही हाम्रो अहिले रहेको जीटीएलाई नै रङ प्रचार गरेर, अलिकति पैसा थैथप गरेर त्यही फेरि जीटीए 3 अथवा आजसम्म उहाँको एक गठबन्धन दलले भन्दै आएको, भट्याउँदै आएको जीटीआर नै यहाँनिर भित्रिने भनेर कुरा चाहिँ देखिँदैछ। अनि यहाँ यसो कुरा बुझ्दाखेरि पक्कै जीटीआर नै भित्राउने षड्यन्त्रमा बीजेपी अनि उनका गठबन्धन दलहरू एकदम यहाँनिर अग्रिमेन्टै भइसकेको देखिरहेको छौँ। त्यसले गर्दा विगतको सर्वदलीय बैठक पनि पोलिटिकल कन्स्टिट्युसनल समाधान, संवैधानिक समाधान अनि उहाँका पार्टीका महासचिवले उठेर अहिले हामीलाई गृहमन्त्रीले भनेको छ कि गोर्खाल्यान्ड चाहिँ सम्भव छैन, तर जीटीआरको मोडल चाहिँ दिनेवाला छ भनेर यो त्यसै उल्लेखित हो, त्यसै उहाँले भनेको होइन। अनि आजको मिटिङ यहाँनिर जति पनि कुराहरू भएको छ, यहाँनिर खालि चुनिन्दा गिने चुने मात्रै बीजेपी अनि उनका गठबन्धन दलहरू बस्नु, फन्डिङको कुरा, अनि विगतको दिनमा वहाँनिर गोर्खाल्यान्ड सम्भव छैन तर जीटीए सम्भव छ भनेको जुन चाहिँ भट्याएको कुरा यहाँनिर मिल्दैछ। जनता होसियार बस्नुहोस्। फेरि म भन्दैछु, यहाँनिर जीटीएको मोटामोटी गठबन्धन दलहरूले सम्झौता गरिसकेको छ, उहाँहरूले हस्ताक्षर पनि गरिसकेको छ। यो जीटीआर चाहिँ हामीले रोक्नुपर्छ। किन भन्दा धेरै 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 समय पश्चात, धेरै समय पश्चात फेरि यहाँनिर यो जीटीएलाई छोडेर कुनै राम्रो कुरा, संवैधानिक व्यवस्था अनि पीपीएस जुन चाहिँ आजसम्म हामीले गोर्खाल्यान्ड नै सोचिरहेका छौँ, त्यो भित्रिने सुनौलो अवसर छ। तर यहाँनिर भाजपा अनि उनका गठबन्धन दलहरू चौकीको खेल खेलेर चौकीमा को छिटो बस्ने पोलिटिकल सत्ताको म्युजिकल चेयरमा उहाँहरू एकदमै मस्त छ, त्यो धुनमा उहाँहरू दौडिरहेको छ। अनि यहाँनिर जीटीए चाहिँ भित्राउनु खोजिरहेको छ। तर म यहाँ भन्न चाहन्छु, हामी सम्पूर्ण युवावर्ग, नारी शक्ति अनि जेनजी भाइ बहिनीहरू, हाम्रो जेनजी शक्तिहरूले हामीले यसपालि चाहिँ यो जीटीआर चाहिँ हामी मान्दैनौँ। जीटीआर अथवा यो जीटीएलाई नै अलिकति रङ प्रचार गरेर, पैसा थैथप गरेर यो व्यवस्था चाहिँ हामी मान्दैनौँ। यो चाहिँ तपाईँहरूलाई क्लियरली भन्न चाहन्छौँ हामी। अब मात्र गोर्खाल्यान्ड हुनुपर्छ, मात्र गोर्खाल्यान्डको कुरा हुनुपर्छ। हामीले सोचेको पीपीएस भनेको गोर्खाल्यान्ड हो, सरकारले पनि पीपीएस चाहिँ गोर्खाल्यान्डै दिएको हुनुपर्छ भन्ने चाहिँ हामी यहाँबाट भन्न चाहन्छौँ। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।